दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 16 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना बाहेक नेपालमा भएको आन्दोलनबारे निकै दुखद खबर लिएर उपस्थित भएका छौँ। कहाँ कहाँ के के घटना भए, कहाँ कहाँ के के जले, कतिजनाको मृत्यु भयो हिजोको आन्दोलनमा, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू, यदि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, राजसंस्था पक्षधरको आन्दोलनमा एक पत्रकार सहित दुईजनाको ज्यान गएको छ। पूर्व राजालाई नजरबन्द गर्न सरकारलाई विपक्षीको दबाव रहेको छ। तीनकुनीमा प्रदर्शन गर्ने कमान्डर मध्येका दुर्गा प्रसाई यति बेला फरार रहेको खबर छ। हिंसा भड्काएको आरोपमा दुर्गा प्रसाईलाई पक्राउ गर्न सरकारले आदेश जारी गरेको छ। ठूला दलले राजावादीले अराजकता मचाउन खोजेको निष्कर्ष निकालेका छन्। राजावादीको प्रदर्शनमा दुईजनाको मृत्यु हुनका साथै 75 सुरक्षाकर्मी र 35 जना आन्दोलनकारी घाइते भएका छन्। आज शनिबार बिहान 7 बजेसम्मका लागि कर्फ्यू समय थप गरिएको छ भने राजावादीको प्रदर्शन अराजक अराजनीतिक भएको सरकारले निष्कर्ष निकाल्दै आपराधिक घटनाका रूपमा अनुसन्धान गर्ने निर्णय गरेको छ। राप्रपाका उपाध्यक्ष मिश्र र महामन्त्री राणा पक्राउ परेका छन्। यता नवराज सुवेदी घरमै नजरबन्दमा परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गाडी जलेपछि सन्तोष परिवारले एउटा अराजक घटनाबाट बाँचेको छु भनेका छन् भने प्रहरीको बन्दुक खोसेको फोटो खिच्दा अनलाइन खबरकर्मी पनि राजावादीको आक्रमणमा परेका छन्। सर राजावादीले आगो लगाएको घरभित्र जलेर एभेन्युजका पत्रकारको मृत्यु भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले मध्यराति स्ट्याटस लेख्दै प्रश्न गर्दै हाम्रा नानीहरूले के सिक्नुहुन्छ हजुरबुवाहरू भनेर प्रश्न गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राप्रपाको नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा र स्वागत नेपाल एकैपटक पक्राउ परेको खबर आएको छ। ज्ञानेन्द्र समर्थको उदण्ड प्रदर्शनमा दुईजनाको मृत्युदेखि कहाँ कहाँ कर्फ्यू आदेश जारी भएको छ त हालसम्म यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न भएको भन्दै 51 जना प्रहरीको नियन्त्रणमा परेका छन्। यता भने केपी ओलीलाई हाम्रो पार्टीको नाम सुन्ने बित्तिकै ज्वरो आउँछन् भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन् भने दर्शक महानुभावहरू, स्वागत नेपाल आफ्नै ल फर्मबाट पक्राउ परेका हुन्। राजावादी आन्दोलनका संयोजक नवराज सुवेदी किन नजरबन्दमा परे त अन्य वरिष्ठ नेतासहित 17 जना को को पक्राउ परे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, राजावादीहरूको आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गर्ने घोषणा गरेको छ। र दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने भन्दै प्रभु शाहले बताएका छन्। स्टुअर्ट ल नेपालको नयाँ क्रिकेट प्रशिक्षकमा नियुक्ति भएका छन्। यी र यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू, गणतन्त्रवादी नेताहरूले हिजोको आन्दोलनपछि के के भने त धेरै महत्त्वपूर्ण समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकले शुक्रबार तीनकुने क्षेत्रमा गरेको आन्दोलन हिंसात्मक भन्दा 75 जना सुरक्षाकर्मी घाइते भएका छन्। दर्शक महानुभावहरू, नेपाल प्रहरीको तर्फ 53 र सशस्त्र प्रहरीतर्फ 22 जना गरी कुल 75 जना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। यस्तै एक पत्रकार सहित दुईजनाको मृत्यु भएको छ। शान्तिपूर्ण आन्दोलनका लागि भनेर नवराज सुवेदीको संयोजकत्व र दुर्गा प्रसाईको अगुवाईमा प्रदर्शनका लागि प्रशासनबाट अनुमति लिएको थियो। दर्शक महानुभावहरू, राजावादीको प्रदर्शनमा दुईजनाको मृत्यु भएको हो। दुर्गा प्रसाईको मुख्य नेतृत्वमा शुक्रबार भएको राजावादीको प्रदर्शनमा एक पत्रकार सहित दुईजनाको मृत्यु निकै दुखद खबर रहेको छ। प्रहरीको गोली लागेर किर्तिपुर नगरपालिका 4 घर भएका सबिन महार्जनको मृत्यु भएको गृह मन्त्रालयका सहसचिव छवि रिजालले जानकारी दिएका छन्। 29 वर्षीय महार्जन राजावादीको प्रदर्शनमा सहभागी थिए। प्रदर्शन स्थलमा तनाव भएसँगै प्रहरीले गोली चलाएको थियो। यस्तै गरी शुक्रबार दिउँसो राजावादीबाट आगजानी भएको घरसँगै पत्रकार सुरेश रजकको शव फेला परेको हो। शव पत्रकार रजकको पुष्टि भएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। रजक एभिन्युज टेलिभिजनमा कार्यरत रहेका थिए।
दर्शक महानुभावहरू, यसैबीच राजावादी समूहले गरेको प्रदर्शन हिंसात्मक बनेको छ। गृह मन्त्रालयले तीनकुने क्षेत्रमा भएको सम्पूर्ण घटनाको जिम्मेवारी दुर्गा प्रसाई भएको बताएको छ। शुक्रबार साँझ आयोजित पत्रकार सम्मेलनमा गृहका प्रवक्ताले भने, हामीले पाएको जानकारी अनुसार आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गरेको हुनाले उहाँले नै मूलभूत रूपमा यो घटनाको जिम्मेवारी लिनुहुने बताइएको छ। यसैबीच काठमाडौँको तीनकुने आसपास क्षेत्रमा कर्फ्यू समेत आदेश जारी गरिएको छ। व्यवस्था विरोधी शक्ति राजावादीको प्रदर्शन उग्र बनेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले दर्शक महानुभावहरू कर्फ्यू आदेश जारी गरेको हो। राजावादी गतिविधि बढेसँगै गणतन्त्रवादीहरूले पनि शुक्रबार राजधानीमा प्रदर्शन र सभा गरेका छन्। समाजवादी मोर्चाको अगुवाईमा भिरकुटी मण्डपमा प्रदर्शन भएको हो। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले समाजवादी मोर्चामा संलग्न चार राजनीतिक दल र राजतन्त्र समर्थक विभिन्न राजनीतिक दल र सङ्गठनहरूले शुक्रबार उपत्यकामा गरेको प्रदर्शन र आमसभाको अनुगमन गरेको हो भने विभिन्न चारवटा उच्चस्तरीय टोलीहरू बनाई आयोग बनाई अनुगमन गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच राप्रपाका नेता रविन्द्र मिश्र र धवल शमशेर राणा र स्वागत नेपाल पक्राउ परेको खबर बाहिरिएको छ। प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रहरी उपरीक्षक अङ्गर जेसीका अनुसार उनीहरूलाई शुक्रबार साँझ पक्राउ गरिएको हो। तीनकुनेमा हिजो घटेको घटनाका सन्दर्भमा आवश्यक सोधपुछका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। राष्ट्रसत्ता पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई भने प्रहरीले घरमै नियन्त्रणमा राखेको जानकारी प्राप्त भएको छ। त्यसै गरी प्रहरीले अधिवक्ता स्वागत नेपाल र अन्य केहीलाई पनि पक्राउ गरेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, स्वागत नेपाल आफ्नै ल फर्मबाट पक्राउ परेका हुन्। राजावादी अभियानमा संलग्न स्वागत नेपाल पक्राउ परेका हुन्। उनलाई बागबजार स्थित आफ्नै ल फार्मबाट सादा पोसाकका प्रहरीहरूले बेलुकी 9:15 बजे पक्राउ गरेर लगेको पत्नी लोचना शर्माले जानकारी दिएकी छन्। नेपाल हालै गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता हुन्। आन्दोलन अराजक भएको आरोपमा मुख्य नेताहरूलाई पक्राउ गरिएको छ। लोचनका अनुसार ल फार्ममा रहेको आफ्नै कार्यकक्षबाट स्वागतलाई प्रहरीले उठाएर टेकु पुर्याएको छ। आफू पछि पछि भेट्न गएको तर प्रहरीले भेट्न नदिएको उनको श्रीमतीले बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राजावादीहरूको आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गर्ने घोषणा गरेको छ। सरकारले पूर्वराजा समर्थकहरूको आन्दोलनमा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। शुक्रबार अबेर राति प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। त्यस्तै बैठकले तीनकुनेमा घटेको घटनाप्रति घोर भर्सना गरेको छ भने मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै स्वास्थ्य लाभको कामना गर्ने निर्णय गरेको गुरुङले बताएका छन्। घटनाका दोषीलाई छानबिन गरी कारवाही गर्ने निर्णय पनि सरकारले गरेको जानकारी प्राप्त भएको छ। आजको घटनामा दोषीलाई छानबिन गरी कारवाही गर्ने निर्णय पनि सरकारले गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने राजावादी आन्दोलनका संयोजक नवराज सुवेदी आफ्नै घरमा नजरबन्दमा परेका छन्। अन्य वरिष्ठ नेताहरूसहित 17 जना पक्राउ परेको खबर बाहिरिएको हो। नेपाल प्रहरीले राष्ट्रसत्ता पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई नजरबन्दमा राखेको छ। उनलाई आफ्नै निवासमा नजरबन्दमा गरिएको छ भने उनी हालै राजावादीले गठन गरेको राष्ट्रसत्ता पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक समेत हुन्। यसै गरी काठमाडौँको तीनकुने लगायत क्षेत्रमा राजावादीहरूको आन्दोलनका क्रममा ठूलो जनधनको क्षति पुर्याएको भन्दै उपाध्यक्ष रविन्द्र मिश्रसहित 17 जनालाई प्रहरीले पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। राजावादी समूहको आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणा, सुफर्ड लिम्बू, सन्तोष तामाङ, स्वागत नेपाललाई प्रचलित ऐन कानुन अनुसार विभिन्न कसुरमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीको झडपका क्रममा 12 जनालाई दिउँसै पक्राउ गरिएको थियो। यद्यपि दर्शक महानुभावहरू, सयौं जनाभन्दा बेसी पक्राउ परेको खबर बाहिरिएको छ। यता राजावादीहरूको हिंसात्मक प्रदर्शनमा संलग्न 51 जना प्रहरी नियन्त्रणमा रहेको बताइएको छ। काठमाडौँको तीनकुनेमा भएको राजावादीहरूको हिंसात्मक प्रदर्शनमा संलग्न 51 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अमानवीय, अमर्यादित तथा गैर आपराधिक गतिविधिमा संलग्न भएको भन्दै प्रहरीले 51 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। त्यस्तै प्रदर्शनको क्रममा निजी सम्पत्ति, अस्पताल, सञ्चार गृह, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र लगायत यातायात साधनहरूमाथि तोडफोड, आगजनी लगायतका घटना भएको प्रहरीले जनाएको छ। प्रदर्शनकारीहरूको आक्रमणमा परेर नेपाल प्रहरीका 53 जना, सशस्त्र प्रहरीका 22 र प्रदर्शनकारी 35 जना घाइते भएको खबर बाहिरिएको छ। Tinkune Annapurna complex, marble house, Koteshwar Mahadev स्थान, विमानस्थल कार्गोको कम्पाउन्डिङभित्र कोटेश्वर गणेश चोक, भाटभटेनी नजिक सरकारी गाडीमा र जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आगलागी भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तो एकीकृत समाजवादी पार्टी कार्यालय बालकुमारीबाट काठमाडौँतर्फ आउने करिडोर बाटो बानेश्वर पुल पारिपट्टि एयरपोर्टनिर इन्द्रेणी सहकारीको कार्यालय रहेको भवन, सिनामङ्गल रोयल रेस्टुरेन्ट लगायतको कार्यालय रहेको भवन लगायत 14 स्थानमा आगलागी भएको छ। Annapurna media house, Kantipur media house, KMC अस्पताल, सिनामङ्गल स्थित DIA अगाडि बन्दै गरिरहेको नयाँ भवन, प्रहरी बेट, सिनामङ्गल भत्किएको पुल, प्रहरी प्रभाग कोटेश्वर, ट्राफिक प्रहरी प्रभाग कोटेश्वर र समाजवादी पार्टी कार्यालय बागमती करिडोरमा क्षति भएको जानकारी दिएको छ। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा चोरी तथा लुटपाट भएको पनि प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने प्रहरीको बन्दुक खसेको फोटो खिच्दा अनलाइन खबरकर्मीमाथि राजावादीले आक्रमण गरेको बताइएको छ। प्रदर्शनकारीले सुरक्षाकर्मीको साथमा रहेको असुर ग्यास प्रहार गर्ने बन्दुक खसेको तस्बिर खिच्ने क्रममा गौतमलाई उनीहरूले हुलजत गरेको बताइएको छ। साथै उनको मोबाइल समेत खोज्ने प्रयास गरिएको थियो। तिनकुने स्थित राजावादीहरूको प्रदर्शनका क्रममा अनलाइन खबरकर्मी दिनेश गौतम घाइते भएका छन्। प्रदर्शनकारीहरूले सुरक्षाकर्मीहरूको असुर ग्यास प्रहार गरेको बन्दुक खसेको तस्बिर खिच्ने क्रममा रहेका बेला उनलाई प्रदर्शनकारीहरूले हुलजत गरेका थिए। गौतमका अनुसार उनलाई धकेलेर मोबाइल समेत खोज्न खोजेका थिए। त्यसक्रममा उनीहरूले गौतमलाई धकेलेर लडाएका थिए। त्यस लगत्तै सुरक्षाकर्मीको टोली आएर असुर ग्यास प्रहार भएपछि गौतम भागेका थिए। भागेर कोटेश्वरतर्फ जाने क्रममा उनलाई उच्छृङ्खल प्रदर्शनकारीहरूले लखेटेका समेत बताइएको छ। त्यसबेला प्रदर्शनकारीहरूले उनलाई प्रहरीको CID भन्दै त्यसो गरेको थियो। घटनास्थलमा पुगेका अर्का अनलाइन खबरकर्मी कर्मीका अनुसार भाग्दै पुगेका गौतमलाई त्यसपछि महादेव स्थान छिर्ने बाटोतर्फ लगिएको थियो। त्यसपछि उनी सुरक्षित भएको बताइएको छ। घटनामा घाइते भएका गौतमलाई एभरेस्ट अस्पताल लगिएको थियो। त्यसक्रममा उनको खुट्टा भाँचिएको भेटिएको चिकित्सकहरूले बताएका छन्। दर्शक महानुभाव, राजावादी समूहले गरेको प्रदर्शनले उग्र रूप लिँदा एबी न्युज टेलिभिजनका पत्रकार सुरेश रजकको पनि मृत्यु भएको हो। प्रदर्शनकारीहरूले कान्तिपुर, अन्नपूर्ण पोस्ट लगायत सञ्चार माध्यमहरू विरुद्ध समेत आक्रोश पोख्दै कार्यालयमा तोडफोड गर्न उक्साएका थिए। राजावादी समूहका नेताहरूले स्टेजबाटै समेत तोडफोड गर्न भन्दै भिडलाई उत्तेजित पारेको बताइएको छ। दर्शकबिन, यता भने गाडी जलेपछि सन्तोष परिवारले एउटा अराजक घटनाबाट बाँचेको छु भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले आफू एउटा अराजक घटनाबाट बाँचेको बताएका छन्। हिजो शुक्रबारको राजावादी आन्दोलनमा आफ्नो गाडी जलेपछि उनले यस्तो बताएका हुन्। म सकुशल छु। यहाँहरूले मेरो अवस्थाप्रति गर्नुभएको चासो र चिन्ताका लागि म आभारी छु। एउटा उदण्ड र अराजक घटनाबाट म बाँचेको छु, उनले बताएका छन्। उनले जस्तोसुकै परिस्थितिमा पनि आफू निरन्तर जनसेवामा खट्ने पनि बताएका छन्। पहाड खसे पनि देश र जनताको सेवामा म निरन्तर खटिरहनेछु। लोकतान्त्रिक र जनताको पक्ष हुन सजिलो छैन, मलाई थाहा छ, तर म मेरो मूल्य र मान्यताबाट किञ्चित पनि विचलित हुने छैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, उनी सांसदको केही काम सकाएर फर्किने क्रममा उनको गाडीमा आगजनी गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता कर्फ्यू यति बेलासम्म त जारी छ। शनिबार बिहान 7 बजेसम्म कर्फ्यू समय थप गरिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शनिबार बिहानसम्मका लागि कर्फ्यूको समय विस्तार गरेको छ। शनिबार बिहान 7 बजेका सम्मका लागि सो समय थप गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ।
प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार हिजो राति 10 बजेसम्मका लागि जारी भएको कर्फ्यूको समय शनिबार बिहानसम्मका लागि थप गरिएको हो। काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न स्थानहरूमा 4 किल्ला तोकी सो सिमानाभित्र कसैले आवत जावत गर्न र कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक घेराउ गर्न नपाउने गरी कर्फ्यू आदेश जारी भएको छ। बानेश्वर 3 कुने क्षेत्र गौशालादेखि विमानस्थल गौरी गाउँ 3 कुने हुँदै कोटेश्वर, कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वर बालकुमारी पुलसम्म, बानेश्वर चोकदेखि शङ्खमूल पुलसम्म कर्फ्यू तोक क्षेत्र तोकिएको छ। त्यसै गरी गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै बानेश्वर चोकसम्म पनि कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको विज्ञप्तिमा जारी गरिएको छ। दर्शक महानुभावहरू, आज शनिबार बिहान 7 बजेसम्मको लागि कर्फ्यू थप गरिएको हो। काठमाडौँमा निकै ठुलो प्रदर्शनमा र हिंसात्मक झडप भएपछि दर्शक महानुभावहरू कैयौँको मृत्यु भएको छ, दर्जनौँ सयौँ घाइते भएका छन्। यो निकै दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादीको प्रदर्शन अराजनैतिक भएको सरकारले निष्कर्ष निकालेको छ भने आपराधिक घटनाका रूपमा अनुसन्धान गर्ने समेत जानकारी प्राप्त भएको छ। गृहमन्त्री रमेश लेखकले शुक्रबार तीनकुनीमा भएको राजावादी समूहको प्रदर्शन अराजनीतिक भएको भन्दै यसलाई आपराधिक घटनाका रूपमा अनुसन्धान गर्ने बताएका छन्। शुक्रबार राति 10 बजे बसेको मन्त्रिपरिषद बैठकले कुराकानी गर्दै मन्त्री लेखकले मानिसलाई आगो लगाएर मार्ने घटनालाई राजनीतिक घटनाका रूपमा लिन नसकिने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले आज जे काम गरे त्यो राजनीतिक चेतना, सिद्धान्त, आदर्श र मूल्य मान्यता कुनै पनि सम्बन्ध र साइनो छैन। गृहमन्त्री लेखकले भने यो नितान्त आपराधिक, बर्बरतापूर्व पूर्ण अमानवीय र अमर्यादित आपराधिक घटना हो। उनले समाजवादी समूहले मानिसको सम्पत्ति लुट्ने र घरभित्र मान्छे छ भन्ने थाहा भएकै अवस्थामा आगो लगाउने अमानवीय कार्य गरेको पनि बताएका छन्। मानिसको सम्पत्ति लुट्ने, घरभित्र मान्छे छ भन्ने थाहा भए पनि आगो लगाइदिने, पोलेर मारिदिने, पार्टी कार्यालय र सञ्चार गृहहरूमा आक्रमण गर्ने काम भएका छन्। यी आपराधिक गतिविधि हुन्, हामी त्यही ढङ्गले प्रस्तुत हुन्छौँ, लेखकले भनेका छन्। यो पूर्णतया आपराधिक घटना हो, यसमा कुनै राजनीतिक विषयको सम्बन्ध छैन। मानिसको घरमा आगो लगाउने काममा कसरी राजनीतिक हुन्छ, आगो लगाएर मान्छे मार्ने काम कसरी राजनीतिक हुन्छ, यो आपराधिक कार्य भएको गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री लेखकले प्रहरी अनुसन्धानमा देखिए अनुसार थप व्यक्तिहरूमाथि अनुसन्धान गरी बताएका छन् भने सरकारले तीनकुनेको घटनालाई आपराधिक गतिविधिका रूपमा लिने निर्णय गरेसँगै राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर जबरा, नेता रविन्द्र मिश्र पक्राउ परेका छन्। तीनकुनी घटनामा संलग्न अन्यको पनि प्रहरीले खोजी गरिरहेको जानकारी प्राप्त भएको छ। यस्तै राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन निर्देशन समितिका संयोजक नवराज सुवेदीलाई प्रहरीले घरमै नजरबन्दमा राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, हिजोको आन्दोलनपछि मध्यरातमा काठमाडौँका मेयर बालेन्द्र शाहले प्रश्न गर्दै हाम्रा नानीहरूले के सिक्नुहुन्छ बाहरू भनेर प्रश्न गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले मध्यराति अहिलेका शीर्ष नेताहरूलाई व्यङ्ग्य गरेका छन्। उनले आज भएको राजावादीको आन्दोलनतर्फ सङ्केत गर्दै हाम्रा नानी बाबुहरूले के सिक्नुहुन्छ बाहरू भन्दै प्रश्न उठाएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, देशमा व्याप्त भ्रष्टाचार बढेको, देशका बुढा राजनीतिक दलहरूले केही गर्न नसक्ने, आफूहरू मात्रै हालुमुहाली गर्ने र अहिलेका राजनीतिक दलहरू पनि त्यस्तै भएको लगायतका आरोप लगाउने काठमाडौँका मेयर बालेन्द्र शाहले मध्यरातिमा प्रश्न गर्दै हाम्रा नानी बाबुहरूले के सिक्नुहुन्छ बाहरू भनेर प्रश्न पनि गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। आजपाका अध्यक्ष प्रभु शाहले हिजो एक विज्ञप्ति जारी गर्दै पछिल्लो घटनाक्रमको नैतिक जिम्मेवारी लिँदै नयाँ निकासका लागि प्रधानमन्त्री ओलीले राजीनामा गरी निकास दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकार शान्ति सुव्यवस्था कायम गर्न असफल रहेको प्रभु शाहले बताएका छन्। वर्तमान सरकारले शान्ति सुव्यवस्था कायम गर्न नसकेर आज देशको राजधानी काठमाडौँमा ठूलो धनजनको क्षति भएको छ। पत्रकार सुरेश रजक र सञ्जीव महाजनको दुखद निधन एवं कैयौँ व्यक्ति घाइते भएका छन्। सरकारको अलोकतान्त्रिक रवैया, उदासीनता एवं निकम्बापनकै कारण जनतामा चरम असन्तुष्टि एवं आक्रोश बढ्दो छ, शाहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यता भने स्टुअर्ट ल नेपालको नयाँ क्रिकेट प्रशिक्षक नियुक्त भएका छन्। स्टुअर्ट ल नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले 2 वर्षका लागि अस्ट्रेलियन प्रशिक्षक ललाई प्रशिक्षक नियुक्त गरेको जनाइएको छ। क्यानले मुख्य प्रशिक्षक पदका लागि आवेदन परेका 70 जनाबाट 10 जनाको नाम सर्टलिस्ट गरेर अन्तर्वार्ता लिएको थियो। त्यसबाट ललाई नियुक्त गरेको हो। 56 वर्षीय ल अनुभवी प्रशिक्षक हुन्। उनले श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। उनी सन् 1996 को विश्वकपमा अस्ट्रेलिया उपविजेता हुँदा त्यसको सदस्य रहेका थिए। लले अस्ट्रेलियाका लागि 45 ODI match खेलेका छन्। यस्तै उनले एक टेस्ट म्याच समेत खेलेका थिए। फर्स्ट क्लासमा लले 27,000 भन्दा बढी रन बनाएका छन्। दुर्गा प्रसाईको नेतृत्वमा तिनकुनेमा प्रदर्शन होइन फिल्म देखाइएको छ। अझ भनौँ भने एक्सनमा आधारित साउथ फिल्मको सो गरिएको छ। स्वयं दुर्गा प्रसाईले फिल्ममा एक्सन देखाएका छन्। सुरुवातीमा समयमा देखिएको प्रदर्शनलाई नेतृत्वकर्ता स्वयं दुर्गा प्रसाईले नै उग्र बनाएको आरोप यति बेला लागिरहेको छ। उनी आफैले गाडी चलाएर फिल्म शैलीमा प्रहरीको सुरक्षा घेरा तोडेका थिए, जस पश्चात उनका समर्थक आक्रामक देखिएका हुन्। सामाजिक सञ्जालमा दुर्गा प्रसाईको भिडियोलाई हेर्दा घटना कसरी सुरु भयो भन्ने स्पष्ट भएको समेत बताइएको छ। सुरुमै हिँडेका थिए राजावादी नेताहरू भने राजावादीहरूले प्रदर्शनपछि तिनकुनेमा कोणसभाको तयारी गरेका थिए, तर दुर्गा प्रसाईको कारण प्रदर्शन बिथोलिएको भनेर यति बेला बताइराखिएको छ। प्रदर्शनकारी मात्रै होइन, आयोजकलाई पनि कारबाहीको दायरामा ल्याउने काठमाडौँ सिडिओ तिवारीले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला मानिसहरूको मृत्यु भएको छ। 3 जना मानिसहरू मृत्यु भएको भन्ने खबर आएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ ऋषिराम तिवारीले निजी सम्पत्ति तोडफोड र आगजनी गर्नेलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। उनले शान्तिपूर्ण प्रदर्शनका नाममा व्यक्तिगत सम्पत्ति तोडफोड र आगजनी गर्नेमाथि प्रहरीले सूक्ष्म निगरानी गरिरहेको समेत बताएका छन्। राजावादी प्रदर्शनकारी निषेधित क्षेत्र प्रवेश गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेर दोहोरो झडपको अवस्था सिर्जना भएकोले बताएका छन् भने प्रहरीले सुरुमा लाठीचार्ज र असुर ग्यास प्रहार गर्दा पनि प्रदर्शनकारी तितरबितर नभएपछि पानीको फोहोरा समेत हानिएको थियो। दर्शक महानुभावहरू, यसैबीच तिनकुने क्षेत्रमा प्रदर्शनकारीहरूले ग्लोबल आइएमई ब्याङ्क सञ्चालनमा रहेको प्रभु कम्प्लेक्सको भवनमा तोडफोड समेत गरेका थिए। उनीहरूले भाडामा रहेको व्यक्तिगत घरमा समेत आगजानी समेत गरेको बताइएको छ। प्रमुख जिल्ला अधिकारी तिवारीका अनुसार प्रदर्शन स्थलमा खटिएका सुरक्षाकर्मीलाई अवस्था हेरेर बल प्रयोग गर्न निर्देशन पनि दिएको बताइएको छ। सुरुमा सुरक्षाकर्मी संयम नै थिए भनेका छन्। उनले भने प्रदर्शनकारीहरू नै जाई लागेपछि स्थिति नियन्त्रणमा लिन बल प्रयोग गर्नु परेको हो। तितरबितर भएको भिडले निजी घर तोडफोड र आगजानी गरेका हुन्। उनले भने यो अपराधमा आन्दोलनकारी मात्र नभएर आयोजकलाई समेत कारबाहीको दायरामा ल्याउने, दुर्गा प्रसाईलाई समेत कारबाही गर्ने थुन्ने उनले चेतावनी दिइसकेका छन्। दर्शक महानुभावहरू, यति बेला भने आन्दोलन भने यति बेला निकै उग्र रूप लिएको छ। यता भने दर्शक महानुभावहरू, भर्खरै जानकारी प्राप्त अनुसार कोटेश्वरको भाटभटिनीमा राजावादी समूह प्रवेश गरेर तोडफोड गरेका छन्। दिउँसो 3:50 जाँदा प्रदर्शनकारीहरू भाटभटिनीमा प्रवेश गरेर त्यहाँभित्र रहेका सामग्रीहरू लुटपाट गरेको बताइएको छ भने कोटेश्वर स्थित स्टोरमा प्रदर्शनकारीहरू प्रवेश गरेर रक्सी लगायत सामग्री लिएर हिँडेका हुन्। तोडफोड गरेर भाटभटिनीका अध्यक्ष मिनबहादुर गुरुङले भने प्रहरीलाई समयमै खबर गरिएको भए पनि अहिलेसम्म पुगेको छैन। 40 मिनट भइसक्यो प्रहरीलाई खबर गरिएको, तर अझै पुगेको छैन। भाटभटिनीका सिओओ पानु पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला निकै देशको स्थिति डरलाग्दो स्थिति छ। राजावादीको आन्दोलन हिंसात्मक बनेपछि काठमाडौँको बानेश्वर कोटेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। भर्खरै मात्र प्राप्त जानकारी अनुसार दर्शक महानुभावहरू, प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भएको समेत खबर बाहिर आएको छ। दर्शक महानुभावहरू, भर्खरै मात्र जानकारी अनुसार तोडफोड गर्दै राजावादीहरू माओवादी केन्द्र र नेकपा एमालेको कार्यालयतिर लागेको खबर बाहिरिएको छ। केपी शर्मा ओली कता छन्, बचाउनु पर्ने स्थिति आइसकेको बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेको कार्यालयतिर आन्दोलनकारीहरू प्रवेश गर्न खोजेका छन्। दर्शक महानुभावहरू, भर्खरै मात्र जानकारी प्राप्त अनुसार तोडफोड गर्दै राजावादीहरू नेकपा एमाले र माओवादी केन्द्रको कार्यालयतिर प्रवेश गरेका छन्, तर नेताहरू भने बाँच्न सफल भएको पनि खबर बाहिरिएको छ। तीनकुने क्षेत्रमा प्रदर्शनमा उत्रिएका राजावादीहरू सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलतर्फ अगाडि बढेका हुन्। प्रदर्शनका क्रममा आलोक नगरमा रहेको नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालय तोडफोड र आगजानीपछि उनीहरू च्यासलतिर अगाडि बढेको खबर बाहिरिएको छ। प्रदर्शनकारीहरूले नेकपा यसको कार्यालय आलोकनगर पुगेर पहिले तोडफोडमा उत्रिएका थिए, पछि आगजनी गरेका हुन्। उनीहरू नेकपा एमाले कार्यालयतिर अगाडि बढेको खबर बाहिरिएको छ। प्रदर्शनकारीहरू नेकपा यसको कार्यालयमा प्रवेश गरेर फर्निचर फुटाएर त्यसपछि प्रदर्शनकारीहरूले उक्त कार्यालय आगजनी समेत गरेका हुन्। प्रदर्शनकारीहरूले नेकपा माओवादी केन्द्रको कार्यालय पेरिस डाँडा पनि पुगेका छन्। अब स्थिति झन भयाभह हुने स्थिति देखिएको छ। राजावादीहरूको आन्दोलन झन दर्शक महानुभावहरू यति बेला उग्र रूप लिँदै गएको छ। काठमाडौँमा नेताहरूले भने दर्शक महानुभावहरू राजालाई गाली गर्दै बसिरहेका छन्। यति बेला नेकपा एमाले कार्यालयतिर राजावादीहरूको आन्दोलन फर्किएको छ। दर्शक महानुभावहरू, आन्दोलनमा भएका सम्पूर्ण भौतिक क्षति र जिम्मेवारी सरकारले लिनुपर्ने यता राजावादी नेता रविन्द्र मिश्रले बताएका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले तीनकुनेमा भएको प्रदर्शनका क्रममा भएका सम्पूर्ण भौतिक क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत कुनै पनि परिस्थितिमा सर्वसाधारण तथा व्यक्तिगत सम्पत्तिमाथि आक्रमण नगर्न प्रदर्शनकारीहरूलाई अनुरोध समेत गरेका छन्। उनले लेखेका छन्, आन्दोलन रोकिएको छैन, सम्पूर्ण जनधन क्षतिको जिम्मेवारी सरकारले लिनुपर्दछ। कुनै पनि परिस्थितिमा सर्वसाधारण तथा व्यक्तिगत सम्पत्तिमाथि आक्रमण नगर्न विनम्र अनुरोध गर्दछु। अहिलेलाई यति भने हेरौँला कहिलेसम्म यी भ्रष्ट र पतित नेताहरूले सुरक्षा पाउने रहेछन्। राजावादीहरूको आन्दोलनले उग्र र नियन्त्रण बाहिर गएपछि रविन्द्र मिश्रले दर्शक महानुभावहरू यस्तो बताएका हुन्। यति बेला अब भ्रष्टाचारी नेताहरूको खैरे छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले अब कसो गर्लान् त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू भने अर्को आन्दोलनमा यति बेला राजालाई गाली गर्दै भाषण गरिरहेका छन्। दर्शक महानुभावहरू, यति बेला अपडेटहरू आउने क्रम जारी रहेको छ। कैयौँजनाको मृत्यु भएको पनि खबर छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादी प्रदर्शनले काठमाडौँका ठाउँ ठाउँमा आगजानी र सर्वसाधारणका घर कार्यालय तोडफोड गर्न थालेपछि सुरक्षा प्रमुखहरूको बैठक बसिरहेको छ।